हेलो दर्शक नमस्कार, के छ हजुरहरूको हालचाल? I am back with new video. म आज हजुरहरूको लागि अर्को इन्फर्मेसन लिएर आएको छु रिगार्डिङ युनिभर्सिटिज। युनिभर्सिटिजमा पनि के भने हामीहरूले कहिले क्रस क्वेसन गर्ने हाम्रो खासै त्यस्तो बानी हुँदैन, बट हजुरहरूले केही कुराहरू बुझ्न एकदमै जरुरी छ अस्ट्रेलिया आउने बेलामा, अथवा चाहिँ हजुरहरू फर्स्ट स्टेजमा हुनुहुन्छ। फर्स्ट स्टेजमा चाहिँ मैले के गर्ने, कन्सल्टेन्सी जानुहुन्छ, उनीहरूले हजुरहरूलाई भेराइटिज अफ कलेज अप्सन दिन्छन् होला। हजुरहरूले कलेज चुज गर्दा चाहिँ कसरी चुज गर्ने, कुन चाहिँ ठिक हुन्छ हजुरहरूलाई, त्यो कुराहरू चाहिँ म हजुरहरूलाई यो भिडियोमा चाहिँ इन्फर्मेसन दिन्छु। त्यहाँनिर सर्टेन केही कुराहरू छ जुन कि हजुरहरू अस्ट्रेलिया भर्खरै एप्लाई गर्ने बेलामा चाहिँ बुझ्नको लागि जरुरी हुन्छ हजुरहरूले। र हजुरहरूलाई कन्सल्टेन्सी हेर्दा सरी युनिभर्सिटी हेर्दाखेरि चाहिँ के के कुराहरूमा हजुरहरूले फोकस गर्नुपर्ने हुन्छ र के के कुराहरू चाहिँ हजुरहरूले चेक गर्नुपर्ने हुन्छ, त्यो कुराहरू म हजुरहरूलाई यो भिडियोमा भनिदिन्छु। अनि भिडियो स्टार्ट हुनुभन्दा अगाडि big shout out to my members, जो पनि मेम्बरसिप लिनुभएको छ, हजुरहरूले पनि मेम्बर लिन चाहनुहुन्छ भने मेरो प्रोफाइलमा गएर हजुरहरूले जोइन गर्न सक्नुहुनेछ। भन्दै गर्दाखेरि ढिला नगरी let's jump into the video. Okay, फर्स्टमा अस्ट्रेलियामा हामी आउने बित्तिकै हजुरहरूलाई रिक्वायरमेन्ट्सहरू त थाहा होला, हजुरहरूको एकाडेमिक्स पिटी रिक्वायरमेन्ट कति हुन्छ, के हुन्छ। यहाँ पनि म सर अलिकति हजुरहरूलाई भनिदिन्छु। हजुरहरूको मिनिमम पनि हजुरहरूको 2.7 GPA हुनु पर्यो एकाडेमिक्स, हजुरहरूको PT not less than 6 हुनु पर्यो हैन। यदि हजुरहरूको यो कम्प्लिट मिट छ भने अस्ट्रेलिया एप्लाई गर्नको लागि चाहिँ हजुरहरूले इन्कम देखाउनु पर्ने हुन्छ। हजुरहरू स्टुडेन्टमा आउँदै हुनुहुन्छ, ब्याचलर्सको लागि भने सिङ्गल हुनुहुन्छ, हजुरहरूको 12 देखि 15 लाख देखाउनु पर्ने हुन्छ। डिपेन्डेन्टको अलिकति थपमा हजुरहरूको 15 देखि 18 र मास्टर्सको लागि हजुरहरूको 20 देखि 22 लाख चाहिँ हजुरहरूले देखाउनु पर्ने हुन्छ। इन्कम देखाउँदाखेरि हजुरहरूको डिफ्रेन्ट भेराइटिज अफ सोर्सहरूबाट देखाउन सक्नुहुन्छ। हजुरहरूले ल्यान्ड लिजहरू देखाउन सक्नुभयो, एजुकेसन लोन पनि देखाउन सक्नुभयो, अर हजुरहरूको चाहिँ हाउस रेन्टहरू अथवा हजुरहरूको बिजनेसहरू मैले कम्प्लिट हजुरहरूलाई यो बारेमा भनेको छु। प्रिभियस भिडियोहरू चेकआउट गर्न नबिर्सिनु होला। हजुरहरूलाई जे भिडियो चाहिए पनि मेरो प्रोफाइलमा गएर चेक गर्नुभयो भने हरेक हजुरहरूलाई चाहिएको भिडियोहरू सबै त्यहाँ छ। बट आज स्पेसिफिक म हजुरहरूलाई के भन्न चाहन्छु भने हजुरहरूले कलेज चुज गर्दाखेरि यो कुराहरू चाहिँ ध्यान दिनु होला। फर्स्टमा हजुरहरूको पिटी एकाडेमिक्स कम्पलसरी हो। अस्ट्रेलियामा युनिभर्सिटीहरूले के भनेको हुन्छ भने हजुरहरूको प्रपर चाहिँ पैसा ब्याङ्कमा आएको हुन्छ, ब्याङ्कमा आएको देखिनुपर्छ। हजुरहरू मानव कुनै गाउँमा हुनुहुन्छ अथवा जहाँ ब्याङ्कको रिचै छैन भने पनि हजुरहरूले कसरी देखाउने भनेर मलाई सोध्नु भएको छ। बट अस्ट्रेलियन गभर्मेन्टले चाहिँ अथवा होला गभर्मेन्ट भन्दा नि युनिभर्सिटीहरू कुनै कुनैले चाहिँ एक्सेप्ट गर्छ होइन, हजुरहरूको डिफ्रेन्ट सोर्सहरूबाट कहीँबाट देखाउन सक्छस् भने भन्ने खालको कुराहरू हुन सक्ला। त्यो चाहिँ हजुरहरूले कन्सल्टेन्सीसँग अथवा युनिभर्सिटीसँग पहिला बुझ्नुपर्ने हुन्छ। र सबै अस्ट्रेलिया के अरे सबै ब्याङ्कहरू जति पनि नेपालमा छ त्यो ब्याङ्कहरू चाहिँ एक्सेप्टेबल हुन्छ भन्ने हुँदैन। हजुरहरूले उहाँ युनिभर्सिटीले कुन ब्याङ्कहरूलाई चाहिँ एक्सेप्टेन्स दिएको छ भनेर बुझ्न एकदमै जरुरी हुन्छ। हजुरले जुन पाए त्यही ब्याङ्कबाट चाहिँ हजुरहरूले फन्ड देखाएर चाहिँ अस्ट्रेलिया एप्लाई गर्छु भनेर हुँदैन। सो हजुरहरूले फर्स्टमा गर्ने भनेको युनिभर्सिटी चुज गर्दाखेरि चाहिँ हामीले हेर्दाखेरि त हामीलाई सजिलो हुने गरी हेर्ने हो नि त। सो हामीलाई सजिलो हुने गर्दा हेर्दाखेरि चाहिँ हामीलाई कहाँनिरबाट ब्याङ्क देखाउँदाखेरि सजिलो हुन्छ, कुनले कतिको पिटीहरू अथवा एकाडेमिक्स एक्सेप्ट गरेको छ, त्यो कुराहरू चेक गर्नु पर्यो फर्स्टमा। सेकेन्ड भनेको नम्बर अफ स्पोन्सर। यो चाहिँ कस्तो भने जस्तै हजुरहरूले सुन्नुभएको होला, अस्ट्रेलिया एप्लाई गर्दाखेरि हजुरहरूको स्पोन्सर चाहिन्छ है, प्राइमरी र सेकेन्डरी हुन्छ। प्राइमरी भनेको हजुरको जो पनि फ्यामिली मेम्बर्स हुनुहुन्छ, जस्तै हजुरको ड्याडी, मम्मी, दाई, दिदी जो पनि आफ्नो ब्लड रिलेसन हुनुहुन्छ उहाँहरू हजुरहरूको प्राइमरी हो। सेकेन्डरी भनेको हजुरहरूको मामा, हजुरहरूको अङ्कल, उहाँहरू सेकेन्डरी हो। हामीले भनिराख्दाखेरि चाहिँ हजुरहरूको 80% चाहिँ प्राइमरीको हुनुपर्छ इन्कम, 20% चाहिँ हजुरहरूले सेकेन्डरी देखाउन सक्नुहुन्छ भन्ने चाहिँ कुरा हामीले भनिरहेको हुन्छौँ हो। तर मानव कोही फ्यामिलीमा हुनुहुन्छ जसको चाहिँ हजुरहरूको मानव मेरो इक्जाम्पलको लागि 5 जना परिवार हुनुहुन्छ, मैले 12 देखि 15 लाख देखाउनु पर्ने छ हो। 12 देखि 15 लाख एउटै मान्छेले कमाउँछ भन्ने नहोला सम केसेस है। त्यहाँ चाहिँ हामीले डिफ्रेन्ट मान्छेहरूको चाहिँ एड गर्नुपर्ने हुन्छ। मेरो दिदीको इन्कम एड गर्नु पर्ला, मेरो दाईको गर्नु पर्ला, मेरो ड्याडीको, मम्मीको, मैले सबैको एड गरेर बल्ल 12 देखि 15 लाख पुग्ला इन केस होइन। कसैको फर्स्टमै एकजनाकैले पुग्छ भने that's fine, त्यो त राम्रो भयो। तर कसैको पुगेको छैन भने त्यो सिनारीमा हजुरहरूले के गर्नुपर्ने, के बुझ्नुपर्ने हुन्छ भने हजुरहरूले युनिभर्सिटी चुज गर्दाखेरि चाहिँ पहिला युनिभर्सिटीसँग बुझ्नुपर्छ मैले कतिजना मैले चाहिँ स्पोन्सर राख्न पाउँछु भनेर होइन, किनकि सबै पाँचैजनालाई स्पोन्सरसिप युनिभर्सिटीले एक्सेप्ट नगर्न सक्ला। हजुरहरूलाई यो कुरो थाहा थियो कि थिएन, यो चाहिँ युनिभर्सिटीहरूमा डिपेन्ड हुने कुरा हो होइन। सो हजुरहरूले कुनै युनिभर्सिटीमा एप्लाई गर्दै हुनुहुन्छ, उनीहरूले चाहिँ मलाई एकजनाको मात्रै अथवा दुईजनाको मात्रै, दुईजनाभन्दा बढी मेरोमा स्पोन्सर म दिँदिनँ भन्ला। त्यो सिनारीमा हजुरहरूले दुईजनाको मात्रै इन्कम देखाउनु पर्ने हुन्छ। तर अरू पनि युनिभर्सिटी हुन्छन्, कलेजहरू हुन्छन् जसले चाहिँ दुईभन्दा धेरै इभन सेकेन्डरीको पनि एक्सेप्ट गर्ने खालको हुन्छ। सो हजुरहरूले अस्ट्रेलिया एप्लाई गर्नु पर्ने बेलामा चाहिँ यो कुराहरू बुझ्नु होला। मैले स्पोन्सरमा कतिजना देखाउन पाउँछु र को को पाउँछु भनेर हजुरहरूले युनिभर्सिटीलाई सोध्न सक्नुहुन्छ र आफूलाई जुन सुइटेबल हुन्छ हजुरहरूले जो जो देखाउन सक्नुहुन्छ। एज आफूले एउटा माइन्डसेट बनाइन्छ नि त, यो यो मान्छेलाई राखेर मेरो इन्कम बनाउँछु, यति बनाउँछु, म यसरी देखाउँछु भनेर आफूले सोचे अनुसारको मिलेको छ भने हजुरहरूले त्यो युनिभर्सिटीमा चुज गरेर एप्लाई गर्न सक्नुहुन्छ, होइन भने हजुरहरूले युनिभर्सिटी चेन्ज गर्न सक्नुहुन्छ। सेकेन्ड भयो। थर्ड भनेको यहाँनिर मैले पनि हजुरहरूलाई धेरै टाइममा भनेको हुन्छु होइन, अस्ट्रेलिया आउने बेलामा चाहिँ हजुरहरूले केही नभए पनि एटलिस्ट 6 मन्थदेखि 1 इयरको चाहिँ फी तिरेर आउनु भनेको हुन्छु मैले। मेरो पर्सनल ओपिनियनमा 1 वर्ष तिरेर आउनु भन्छु म चाहिँ होइन। किन? किनकि हजुरहरू अस्ट्रेलिया आइसकेपछि हजुरहरूले काम पाउनुहुन्छ, पाउनु हुँदैन, के हुन्छ कसो हुन्छ, यहाँनिरको डिफ्रेन्ट स्टोरी छ, यहाँनिर आफ्नो हसल छ। भोलि हजुरहरू आउनुभयो, बस्नुभयो, हजुरहरूको एक्सपेन्सेस एकदमै हाई छ, हजुरहरूलाई खाना बस्न नै गाह्रो भइरहेको छ, कलेज फी तिर्न सकिरहेको छैन भने त्यो सिचुएसनमा चाहिँ आफूले कसरी अब हुन्छ नि त कलेज फी तिर्ने, काम राम्रोसँग जब पाइएको छैन, कसरी सस्टेन गर्ने अस्ट्रेलियामा। सो हजुरहरू आउनुभन्दा अगाडि चाहिँ म सबैलाई यही भन्छु, सक्नुहुन्छ होला, नेपालमा सबैको कन्डिसन एउटै हुँदैन, बट सक्नुहुन्छ भने 1 वर्षकै तिरेर आउनु, ताकि हजुरहरूको मेन्टल स्ट्रेस यहाँ आइसकेपछि कम होस्। 1 वर्ष एटलिस्ट कलेज फी तिरिसकेपछि हजुरहरूले सानोतिनो जब गरेर नि आफूले खाना र बस्न मात्रै पुऱ्याउन सक्नुभयो भने नि हजुरहरूलाई सजिलो हुन्छ। सो हजुरहरूले अर्को के कुरो बुझ्न जरुरी छ भने कुनै पनि युनिभर्सिटीले चाहिँ एउटै रुल्स नमान्न सक्छ। इन अ सेन्स कुनै युनिभर्सिटीले हजुरहरूलाई 6 महिनाको तिरेको कलेज फी पनि एक्सेप्ट गर्छ भने कुनै युनिभर्सिटीहरूले चाहिँ हजुरहरूलाई 1 वर्षको तिर्नै पर्छ नत्र एक्सेप्ट गर्दिन भनेको हुन्छ। सो यो पनि हजुरहरूले बुझ्न जरुरी हुन्छ, कुन युनिभर्सिटीले चाहिँ हजुरहरूलाई कति चाहिँ ट्युसन फी तिरेर आइज भनेको छ। मानौ हजुरहरू फाइनेन्सियल राम्रो छैन, एजुकेसन लोन एप्लाई गरेर अथवा कसरी हुन्छ एप्लाई गर्दै हुनुहुन्छ फन्डिङ देखाएर, हजुरहरूको धेरै बजेट छैन, हजुरहरूले चाहिँ अनि म 6 महिनाको मात्रै तिर्छु भनेर सोच्नु भएको छ, बट युनिभर्सिटी चाहिँ यस्तो छ कि हजुरहरूलाई 1 वर्षको नतिरी म एक्सेप्ट गर्दिनँ भनेको छ भने त्यो सिचुएसनमा त हजुरहरूले युनिभर्सिटी चेन्ज गर्नुपर्ने हुन्छ नि त। सो हजुरहरूले त्यो पनि चेकआउट गर्नुपर्ने हुन्छ कि युनिभर्सिटीले हजुरहरूको 6 मन्थ ट्युसन फी एक्सेप्ट गरेको छ कि 1 इयर ट्युसन फी एक्सेप्ट गरेको छ, बुझ्न जरुरी छ। हजुरहरूले यदि अब 6 मन्थ पनि एक्सेप्ट गरेको छ भने फ्रम पर्सनल मेरो साइडबाट चाहिँ 1 वर्षकै तिरेर आउनु भन्छु म चाहिँ। यहाँनिर यदि हजुरहरूलाई चाहिँ बिना स्ट्रेसको 1 वर्ष अलिकति गाह्रो हुन्छ, हजुरहरू आउनु बित्तिकै काम खोज, काम गर, काम पनि कस्तो पाइन्छ थाहा हुँदैन हजुरहरूको। अब हाइएस्ट पेइङ जबहरू छ भने ट्युसन फी सजिलै तिरिएला, बस्न खान गाह्रो नहोला, बट यहाँ आइसकेपछिको लाइफ के हुन्छ भन्ने कसैलाई थाहा हुँदैन। सो मेरो पर्सनल ओपिनियनमा चाहिँ 1 वर्ष तिरेर आउनु होला, हजुरहरूको 6 मन्थ मात्रै दिइन्छ भने पनि। बट हजुरहरू नेपालबाट 6 मन्थ मात्रै तिरेर आउँछु भन्ने सोच्नु भएको छ भने यो जरुरी छ कि हजुरहरूले कुन चाहिँ युनिभर्सिटीले 6 मन्थको दिइरहेको छ, कुन चाहिँले 1 वर्षको दिइरहेको छ, त्यो चाहिँ हजुरहरूले बुझ्न जरुरी छ। त्यो पनि चेकआउट गर्न नबिर्सनु होला यदि हजुरहरू फर्स्ट टाइम अस्ट्रेलिया एप्लाई गर्ने सोच्दै हुनुहुन्छ भने। अनि अब अर्को कुरो भनेको धेरैजनाले कम्बाइन भिजा भन्ने सुन्नुभएको होला। कम्बाइन भिजा कस्तो हो भने हजुरहरूको एकजना चाहिँ मेन प्राइमरी एप्लिकेन्ट हुन्छ हो। जस्तै म एप्लिकेन्ट प्राइमरी भएँ, मैले आफ्नो स्टुडेन्ट भिजा हाल्दैछु हो, म मानौ बिए गरेको छु, मेरो डिपेन्डेन्ट छ हो। अब मैले चाहिँ डिपेन्डेन्ट मसँगै लान पाउँछु कि पाउँदिनँ, हजुरहरूलाई पनि थाहा होला अस्ट्रेलियामा डिपेन्डेन्ट ल्याउन पाइन्छ। त्यहाँनिर आइदर हजुरहरूसँग दुईवटा अप्सन हुन्छ, एउटा कम्बाइन हुन्छ, एउटा चाहिँ हजुरहरूले छुट्टै पछि एप्लाई गर्न सक्नुहुन्छ। स्टुडेन्ट भिजामा के हुन्छ, हजुरहरूले एक्ज्याक्टली सेम प्रोसिजर डिपेन्डेन्टको लागि पनि फलो गर्नुपर्ने हुन्छ, सेम सर अफ डकुमेन्ट्स, जे जे फन्डिङहरू, फाइनेन्सियलहरू हरेक कुराहरू सेम हुन्छ, हजुरले फेरि देखाउनु पर्ने हुन्छ यदि हजुरहरूले चाहिँ छुट्टै एप्लाई गर्दै हुनुहुन्छ। अर्को त्यहाँ सेकेन्ड अप्सन भनेको कम्बाइन। धेरैजनाको सोच चाहिँ कस्तो हुन्छ भने अब हाम्रो नेपालमा पनि हामी बिहे गरिन्छ, हामी कम्बाइन भिजा हालेर सँगै बिहे गर्ने सँगै जाने भन्ने हुन्छ, र कतिपय केसहरूमा त त्यो प्लानै गरेर बिहे हुन्छ नि त, हामी दुईजना सँगै जाने यस्तो यस्तो गर्ने भनेर। अब त्यो डिटेलमा म जान चाहिनँ, हजुरहरूलाई पनि थाहा छँदैछ होइन।
अनि त्यो कुरामा चाहिँ उनीहरूको भित्र इन्टरनल एउटा अन्डरस्ट्यान्डिङ भइसकेपछि चाहिँ सँगै भिजा एप्लाई गर्ने भन्ने खालको कुराहरू हुन्छ। सँगै भिजा एप्लाई गर्दाखेरि चाहिँ मैले भनिहालेँ, एउटा भनेको कम्बाइन हुन्छ, एउटा भनेको इन्डिभिजुअल छुट्टै भयो। कम्बाइनमा हजुरहरूले बुझ्नुपर्ने के हुन्छ, जस्तै म प्राइमरी एप्लिकेन्ट्स भएपछि मैले जुन युनिभर्सिटीमा एप्लाई गर्छु त्यसले चाहिँ मेरो कम्बाइन भिजा डिपेन्डेन्टको लागि दिन्छ कि दिँदैन त, त्यो चाहिँ बुझ्न जरुरी हुन्छ, किनकि सबै युनिभर्सिटीले त्यो एक्सेप्ट गर्दैन है। सो यदि हजुरहरूको माइन्डसेट यस्तो छ कि हामी सँगै अस्ट्रेलिया जाने भनेर, बट हजुरहरूले युनिभर्सिटी चुज गर्दाखेरि चाहिँ त्यसले एक्सेप्ट गरेन भने हजुरहरूले कम्बाइन भिजा हाल्न पाउनु हुँदैन। सो हजुरहरूको के माइन्डसेट छ त्यो अनुसारको युनिभर्सिटीहरू हजुरहरूले चेकआउट गर्न जरुरी हुन्छ। अनि कम्बाइन भिजामा एप्लाई गर्दाखेरि चाहिँ मेरो मानव प्राइमेरी एप्लिकेन्ट्स म भएँ, मेरो भिजा आयो भने चाहिँ उसको पनि भिजा आउँछ कि। सो that's combine visa होइन। अब इन्डिभिजुअल गर्ने हो भने त पहिला म आउँछु, म आइसकेपछि चाहिँ अनि मैले फेरि उसको चाहिँ एप्लाई गर्नलाई फेरि डकुमेन्टहरू सबै रेडी गरेर चाहिँ बल्ल उसलाई लिएर आउँछु, त्यो चाहिँ डिफ्रेन्ट भयो। सो मेनली यो चारवटा कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। यदि हजुरहरू चाहिँ अस्ट्रेलिया आउन खोज्दै हुनुहुन्छ, हजुरहरूलाई केही खासै त्यस्तो धेरै नलेज छैन भने हजुरहरूलाई कन्सल्टेन्सीले पनि गाइड गर्छन्। मेन कुरो कन्सल्टेन्सी अलिकति वाइडली आफूले सोचेर बुझेर मात्रै चुज गर्नु होला होइन। कन्सल्टेन्सीहरू आजकल अब एकदम अब हुन्छ नि आफ्नो फाइदा मात्रै हेर्ने खालको छन्। सो हजुरहरूले त्यो कुराहरू बुझ्नु होला। र यो चारवटा मैले जे जे पोइन्टहरू भने हजुरहरूको लागि युनिभर्सिटीमा हजुरहरू फर्स्ट टाइम एप्लाई गर्दै हुनुहुन्छ भने युनिभर्सिटीसँग यो कुराहरू चेकआउट गर्न नबिर्सिनु होला। अर्को भनेको युनिभर्सिटीमा हजुरले जहाँ एप्लाई गर्दै हुनुहुन्छ त्यहाँनिर चाहिँ कति पर्सेन्ट सिट चाहिँ बुक भयो त्यो पनि बुझ्न नबिर्सिनु होला, किनभने हजुरहरूको 80% सम्म चाहिँ सजिलै एक्सेप्ट गर्छ उनीहरूले है। त्यसपछिको बाँकी 20%को चाहिँ भिजा प्रोसेसिङ टाइमहरू अरू अरू कुराहरू चाहिँ एकदमै गाह्रो छ। सो हजुरहरूले भिजा हाल्ने बेलामा अथवा युनिभर्सिटी चुज गर्ने बेलामा चाहिँ हेर्नु होला 80% फुल भएको छ भने हजुरहरूसँग अरू डिफ्रेन्ट अप्सनहरू पनि हुन्छन्। सो अरू अप्सनहरूमा चाहिँ हजुरहरूले एप्लाई गर्न सक्नुहुन्छ। 80% पछि पनि त्यही युनिभर्सिटीमा गर्नुभयो भने चाहिँ हजुरहरूलाई डकुमेन्टेसन अलि अरू पनि माग्न सक्ने अथवा हजुरहरूको भिजा प्रोसेसिङ टाइम लामो हुने हुनसक्छ है। सो मेनली यो 4-5वटा कुराहरू चाहिँ हजुरहरूले सुरुमा युनिभर्सिटीसँग चाहिँ डिल गर्दाखेरि यो कुराहरू चाहिँ बुझ्न नबिर्सिनु होला। हजुरहरूलाई चाहिँ यदि डाइरेक्ट कन्सल्टेन्सीसँग यही कुराहरू गर्नु छ भने नै डाइरेक्ट सोध्न सक्नुहुन्छ, उहाँहरूले पनि गाइड गरिहाल्नुहुन्छ हजुरहरूको लागि है। सो आजको लागि भिडियो यति नै हो, यही बारेमा हो। युनिभर्सिटी फर्स्टमा चुज गर्दा यो कुराहरू चाहिँ हजुरहरूले चाहिँ थाहा पाउनै पर्ने हुन्छ है। Thank you so much यहाँसम्म हेरिदिनु भयो। म हजुरहरूको लागि यस्तै अस्ट्रेलियन रिलेटेड कन्टेन्टहरू अथवा न्युज अपडेटहरू जे जस्तो छ अस्ट्रेलियाको हजुरहरूलाई यो च्यानलमा लिएर आउँदै गर्छु। हजुरहरूलाई यदि मेरो कन्टेन्टहरू मनपर्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। Thank you, हजुरहरूले यति धेरै माया देखाइरहनु भएको छ। हजुरहरूको लागि यस्तै नयाँ नयाँ अपडेट लिएर आउनेछु। हजुरहरूलाई अर्को भिडियोमा भेट्छु। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला। Thank you so much for your love. Thanks for watching. हजुरहरूलाई अर्को भिडियोमा भेट्छु। Thank you, see you.